अब FIFA right now the most corrupted organization हो वर्ल्डको है। हामी देखिसक्यौँ हुन्छ नि, मलाई यो अर्जेन्टिनावालासँग मतलब छैन, तर जुन चाहिँ के भयो भन्दाखेरि बालोगन है, जसले चाहिँ बोस्निया एन्ड हर्जेगोभिनाको अगेन्स्टबाट चाहिँ युएसएको स्ट्राइकर होइन, सेन्टर फरवर्ड, उसले चाहिँ के गरेको थियो भन्दाखेरि कार्ड खाएको थियो होइन। अनि उसलाई चाहिँ के गरियो भन्दाखेरि जुन त्यो डिसिजन थियो उसलाई बेल्जियमको अगेन्स्टमा खेल्न त्यो ओभरटर्न गरियो है। जब एउटा ट्रम्प नाथे ट्रम्पले भनेको भरमा चाहिँ होइन के गर्यो भन्दाखेरि फिफाले त्यसलाई ओभरटर्न गरिदियो होइन। अनि भनेपछि हामीलाई यहाँबाट थाहा हुन्छ कि फिफा कति हुन्छ नि, कति करप्टेड छ भन्ने कुरा। अनि त्यस पछाडि अर्को कुरा होइन, मलाई सबैभन्दा मन नपर्ने, मैले मेरो प्रिभियस भिडियोहरू भन्दै आएको, मलाई फुटबलमा राइट now सबैभन्दा मन नपर्ने कुरा भनेको भिडियो असिस्टेन्ट रेफ्री भार हुन्छ नि। यो फुटबलको लागि भारै हो कि बोझ भइरहेछ हुन्छ नि, यसलाई यहाँ राख्नु पर्दैन, हटाइदिँदा हुन्छ है। जब बिचमा गेम चलिरहेछ होइन, अब त्यस्तो हुन्छ नि पुरै मजाले गेम चलिरहेको बेलामा बिचमा आएर इन्टरफियर गर्नुपर्ने छ भने त्यसलाई किन राख्ने त्यहाँ है। पहिला यो भिडियो हेरौँ माथि होइन, यो चाहिँ के हो भन्दाखेरि हिजो अर्जेन्टिनाले चाहिँ हुन्छ नि त अर्जेन्टिनाको लागि भनेर चाहिँ, अब अर्जेन्टिनाको लागि नभनौँ, इजिप्टले गरेको गोल चाहिँ के भएको भन्दाखेरि बिल्डअपको बेलामा चाहिँ फल थियो भनेर रुल आउट भयो। यो गोल थियो अर्जेन्टिनाको अगेन्स्टमा चाहिँ इजिप्टले गरे होला। त्यस पछाडि फेरि अब यो गोल हेरौँ, यो गोल के थियो भन्दाखेरि अस्ट्रियाको हुन्छ नि अगेन्स्टमा चाहिँ अर्जेन्टिनाले गरेको गोल थियो। के थियो यसमा पनि मकालिस्टरले फल गरेको थियो है, तर यसमा के गरेन भन्दाखेरि भिडियो असिस्टेन्ट रेफ्री है, यसले चाहिँ बिचमा के गरेन भन्दाखेरि भारले बिचमा इन्टरफेयर गरेन। तर यसमा के गर्यो भन्दाखेरि बिल्डअप बेलामा हुन्छ नि यो यिनीहरू आफै डिभाइडेड छन् कि हुन्छ नि, कति बेला युज गर्ने। रेगुलर फुटबल हेर्ने मान्छेलाई त थाहा छ हुन्छ नि, यो एकदम खतम कुरा हो है। अति पार्टी स्माइल हानिदिएर हुन्छ नि, उता गोल सेलिब्रेट गर्यो मजाले होइन, अब यता आएर कुनै एउटा सानो कुरामा चाहिँ अल्झाइदिएर हुन्छ। हिजो यस्तै भइरहेको थियो होइन। अनि कति मान्छेले चाहिँ, अनि मलाई आफूलाई चाहिँ हिजो अर्जेन्टिना भर्सेस इजिप्टको कुरामा चाहिँ जिको होइन त्यसरी बाहिर आएर त्यसरी खुलेआम चाहिँ त्यसरी है अब भन्नाले अलिकति फरक पार्छ जस्तो लाग्छ मलाई होइन, खासै त्यसरी नभन्नु पऱ्यो जस्तो लाग्छ एज अ फुटबल फ्यान होइन। अब जो पनि कसो भन्दाखेरि अलिकति सिजनल फ्यानहरू हुन्छ फुटबल होइन, बिचमा कुनै सर्टेन टाइम मात्रै हेर्ने, त्यसपछि नहेर्ने। रेगुलर फुटबल हेर्नेहरूलाई खासै फरक नपर्ला होइन, तर बिचमा कहिलेकाहीँ मात्रै हुन्छ नि, खास गरी वर्ल्ड कपहरू मेजर टुर्नामेन्टहरू मात्रै हेर्ने मान्छेले चाहिँ यसले फरक पार्छ। किन भन्दाखेरि अब बिचमा आएर बाहिर आएर बोलिदिइसके पछाडि होइन, जसले केही सर्टेन टाइमसम्म मात्रै, केही सर्टेन टाइम मात्रै म्याच हेरेर हुन्छ नि त, केही सर्टेन टाइम मात्रै कुनै जस्तो वर्ल्ड कप जस्तो खालको मेजर टुर्नामेन्ट मात्रै हेरेर हुन्छ, उनीहरूलाई चाहिँ होइछ कि क्या साँच्चै हुन्छ नि त फिफा रिग नै रहेछ कि क्या हुन्छ नि, यसले अर्जेन्टिनाको फेभरमा काम गर्दो रहेछ कि भन्ने खालको चाहिँ एउटा ब्रेन वास गर्नमा हेल्प गर्छ जस्तो लाग्छ मलाई है। नभए चाहिँ अब हुन्छ नि गेम हो, it's a part of game होइन, तर जस हेर्न चाहिँ मजा आयो इजिप्ट भर्सेस अर्जेन्टिना। जस हुन्छ नि इजिप्टले राम्रो खेल्यो, त्योभन्दा राम्रो चाहिँ के गर्यो अर्जेन्टिनाले लास्टमा देखायो होइन, 13 मिनटमा कमब्याक गर्यो है। At the end better team won the match है। अब अरू खासै केही भन्नुपर्ने छैन। अनि तपाईँलाई के लागिरहेको छ होइन, अनि यो वर्ल्ड कपमा कतिको मजा लागिरहेको छ? म आफूलाई चाहिँ हुन्छ नि यो इन्फान्तिनो र यो हुन्छ नि डोनाल्ड ट्रम्प हुन्छ नि, यिनीहरू चाहिँ देखिरहेको मन परेको छैन है। अब यिनीहरूले गर्दाखेरि चाहिँ यो फुटबललाई अलिकति बिगार्छन् जस्तो लागिरहेको छ। तपाईँहरूलाई के लागिरहेको छ? Please comment down.